बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तसँग सम्बन्धित डिएनए परीक्षण दुई फरक फरक ठाउँमा गरेको भेटिएको छ। निर्मलाको भिजनल स्वाबको डिएनए परीक्षण प्रहरीले नै आफ्नै प्रयोगशालामा मात्रै गरेर शङ्कास्पदहरूको भने राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाएर गरेको हो। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका डिएनए प्रमुख डाक्टर दिनेश कुमार झाले एसएसपी डिल्लीराज विष्ट, उनका छोरा किरण विष्ट र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिज आयुष विष्टको मात्रै रगतको डिएनए परीक्षण गरेको बताएका छन्। प्रयोगशालामा निर्मला पन्तको भिजनल स्वाब नल्याइएकोले त्यसको परीक्षण नगरेको उनले बताएका छन्। घटनाको दुवै पक्षको डिएनए यही भएको भए हामीले डिएनए मिले नमिलेको भन्न सक्थ्यौँ। हामीले एक पक्षको डिएनए परीक्षण गरेर त्यसबारे रिपोर्ट लेखेर पठायौँ। नेपाल प्रहरीको ल्याबमा अर्को पक्षको डिएनए टेस्ट भयो। झाले भने नेपाल प्रहरीको प्रयोगशाला र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला बाहेक नेपालमा अरू ठाउँमा डिएनए टेस्ट नहुने समेत बताएका छन्। विधि विज्ञान प्रयोगशालामा हुनुपर्ने निष्पक्षतालाई मनन गरी प्रहरीको प्रयोगशाला बाहेक स्वतन्त्र प्रयोगशाला पनि आवश्यक रहेको निर्णय 30 वर्ष अघिको सरकारले गरेको थियो। सोही अनुरूप बनेको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला हाल स्वतन्त्र निकायको रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतमा रहेको छ। झाले भने निर्मला पन्तको भिजनल स्वाबको रिपोर्ट के आयो हामीलाई थाहा हुन्न, उनीहरूले भन्दैनन्। हामीले हामी कहाँ आएका एसएसपी सहित अरूको डिएनए टेस्ट गरेर पठाएका हौँ। उनले हामीले पठाएको रिपोर्ट निर्मलाको डिएनए टेस्टसँग मिल्दैन भनेका हुन्। परीक्षणको रिपोर्ट शुक्रबार नै जिल्ला प्रहरी कार्यालय कञ्चनपुर पठाइएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसएसपी कुबेर बहादुर कठायतले एसएसपी डिल्लीराज विष्ट, उनका छोरा किरण विष्ट र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिज आयुष विष्टको डिएनए रिपोर्ट मेल नखाएको रिपोर्ट आएको बताएका छन्। यसअघि प्रहरीले मुख्य अभियुक्तका रूपमा सार्वजनिक गरेको दिलीप सिंह विष्टसहित पनि डिएनए मिलेको थिएन। त्यसपछि उनी थुनामुक्त भइसकेका छन्। यो केसमा प्रहरीको भूमिकामाथि नै प्रश्न उठिरहेको बेला प्रमुख प्रकरणका रूपमा रहेको निर्मलाको भिजनल स्वाब प्रहरीले आफ्नै मात्र प्रयोगशालामा गर्नुले घटना थप रहस्यमय बनेको छ। गृहमन्त्री रामबहादुर थापा बादलले समेत घटनामा प्रहरीले लापरवाही गरेको देखाएको सार्वजनिक रूपमा बताइरहेका छन्। घटनास्थल मुचुल्का तयार पार्दाका क्रममा बरामद गरिएको महत्त्वपूर्ण प्रमाणका रूपमा लिएको कपडा लगाएका सामग्री फेला नपरेको गृहमन्त्री थापाले यसअघि नै बताइसकेका छन्। त्यस्तै घटनास्थलमा फेला परेका कपडा पखालिएको भिडियो पनि बाहिरिएको थियो। यो सामग्री हामीले पहिलो पोस्ट.कमबाट लिएका हौँ। तपाईलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल ताजा मिडियालाई सब्सक्राइब गर्नुहोला।